हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनामा। आज चाहिँ हामी तल घर जान आँटेको झापा। अनि बिचबिचमा यहाँहरूलाई यो क्लिपहरू देखाउँछु, हेरिदिनु होला होइन। अब यहाँको बसाइ पनि एकदमै राम्रो भयो होइन। अरू कुराहरू बिचबिचमा भनौँला, गाडी आइसकेछ, अब जानु पर्ला।
अब हामी लागेको नजाने आज। अँ, यो दुईजना मात्रै होला अहिले।
दाइले चाहिँ फेरि बिच बिचमा मान्छे हालेर मार्न लाग्यो क्या, जहाँ पनि रोकिदिइहाल्छ यार। एकदमै रमाइलो रमाइलो गर्दै आइयो होइन। पहाडको दामी दामी भ्यूहरू अनि सेतो सेतो हिमालहरू खुलेको, इलामको राम्रो राम्रो सिनहरू हेर्दै आइयो होइन। एकदमै रमाइलो भयो। पाँचथरदेखि झापासम्मको यात्रा। यो चाहिँ पौवा भन्ज्याङ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। एकदमै चिसो, यति धेरै चिसो, यति धेरै चिसो होइन, यस्तो गाह्रो भइरहेको थियो क्या भिडियो गर्न पनि, बाहिर निस्कन यति गाह्रो भइरहेको क्या।
भयो, जाउँ ल।
अनि यो ठाउँको भिडियो गर्दा चाहिँ म हुन्छ नि, मलाई यो ठाउँ यतिखेर आउँछ भन्ने थाहा थिएन होइन। अनि एकजना दाइले चाहिँ मलाई यो ठाउँ राम्रो छ भिडियो गर न भन्नुभयो क्या। अनि त्यसपछि मैले एकछिनबाट मात्रै थाहा पाएँ कि यो ठाउँ त एकदमै भाइरल छ भन्ने। अनि त्यसपछि मैले भिडियो गरेर फेरि क्लिप हालेको हो होइन। यो ठाउँ एकदमै राम्रो छ होइन। यो ठाउँ चाहिँ यो के भन्छ पौवा भन्ज्याङ र राँकेको बिचमा छ क्या। यो यता राँके भन्ज्याङ आउँदै गर्दाखेरि आउँछ यो बाटो। यो ठाउँ एकदमै राम्रो छ क्या, मलाई एकदमै मनपर्ने ठाउँ पनि हो होइन। एकदमै भाइरल पनि छ यो ठाउँ। केही समयको हिँडाइपछि होइन, गुडाइपछि चाहिँ हामी फाइनली यो राँके भन्ने ठाउँमा आइपुग्यो। राँके ठाउँ चाहिँ रातो खोर्सानीको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ हो होइन। अनि यहाँ हामीले केही सब्जीहरू किन्यौँ, हल्का सब्जीहरू किन्यौँ। त्यसपछि हामी फेरि कन्टिन्यू बिर्तामोडतर्फको यात्रा जारी राख्यौँ। यो चाहिँ माइखोलाको पुल हो। अनि यो पुल लगभग धेरै नै पुरानो हो र एकदमै यसलाई चाहिँ यो पुललाई चाहिँ यहाँ भाइरल पुल भनेर पनि चिनिँदो रहेछ क्या। अनि यो ठाउँ एकदमै रमणीय ठाउँ छ, एकदमै राम्रो ठाउँ छ होइन।
चाहिँ हामीले थोरै सामान लिनुपर्ने थियो र खाजा खानका लागि ठाउँ रोक्यौँ र यो पर देखिएको बजार चाहिँ यो इलाम बजारको दृश्य हो। यहाँदेखि त्यति मजाले त देखिँदैन र पनि अलिअलि देखिन्छ। यो चाहिँ इलाम बजारको दृश्य हो र यहाँ हामी एकछिन खाजा खानका लागि रोकेका छौँ। त्यसपछि फेरि हामी लगातार यात्रा गर्नेछौँ। यो समयमा भने हामी कन्याम भन्ने ठाउँमा आइपुग्यौँ र कन्याम एकदमै पर्यटकीय हिसाबले एकदमै विकसित भइसकेको ठाउँ हो। यहाँ धेरै नै पर्यटकहरू आउनुहुन्छ घुम्नको लागि, रमाइलो गर्नको लागि, यहाँ चिसो खानको लागि होइन। र हामी आइपुग्दा पनि यहाँ एकदमै चिसो थियो, कतैतिर घाम लागिरहेको थियो भने कतैतिर धेरै हुस्सै लागिरहेको थियो। समग्रमा एकदमै रमाइलो थियो। चिसो जाडोका बावजुद पनि पर्यटकहरू एकदमै धेरै हुनुहुन्थ्यो, एकदमै घुइँचो लागिरहेको थियो होइन।
नमस्ते, हामी चाहिँ अहिले भर्खरै भन्दा पनि लगभग 1 घन्टा अगाडि घर आइपुग्यौँ होइन। अनि यात्रा हाम्रो एकदमै सहज नै भयो। मान्छे त खाँदा खाँद भयो, के सहज हुनु हुन त होइन, तर पनि ठिकै भयो, त्यस्तो नरमाइलो केही भएन होइन। अनि घरदेखि हिँडेदेखिको यात्रा राम्रै भयो, तर मेरो थोरै फिल्ममा काम थियो, त्यो चाहिँ बनेन। खैर केही छैन, ठिकै छ होइन। अब यस्तै भयो। जसले अहिलेसम्म हेरिदिनु भयो होइन, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब जसले सब्सक्राइब गर्नु भएको छैन, जसले लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जसले हेर्दै हुनुहुन्छ होइन, जसले गर्नुभएको छैन गरिहाल्नु पर्यो। अरू सबै ठिकै छ। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।
Yeah.